Subscribe the channel and press the bell icon to never miss our latest update. Hello guys, welcome to the channel Tech Talk Nepal. अनलाइनबाट कारोबार गर्दा कनेक्ट आइपिएस, ई सेवा, खल्ती, आइएमई पे लगायत थुप्रै डिजिटल वालेटको बारेमा सुन्नुभएको होला। आज हामी यस भिडियोमा कनेक्ट आइपिएस र ई सेवा, खल्ती, आइएमई पे लगायतका डिजिटल वालेटहरूका बीचमा के कस्ता डिफ्रेन्सिएटहरू छन् र के कस्ता सिमिलारिटिजहरू छन्, यसै विषयमा चर्चा गर्दैछौँ। Hello guys, welcome once again to the channel Tech Talk Nepal. Connect IPS, eSewa, Khalti, IME Pay लगायतका सबै डिजिटल वालेटहरू एक अलग अलग एप्लिकेसनहरू हुन् जसलाई हामी अनलाइन ट्रान्ज्याक्सन गर्दा प्रयोग गर्ने गर्छौँ। यसमा पनि ई सेवा, खल्ती, आइएमई पे लगायतका डिजिटल वालेटहरू लगभग सेम प्रकारका नै छन्। यी सबैमा सेम प्रकारको ट्रान्ज्याक्सन हुने गर्छ, तर कनेक्ट आइपिएस भने अलि फरक छ। त्यसैले आज हामी यस भिडियो मार्फत कनेक्ट आइपिएसबाट के कस्तो ट्रान्ज्याक्सनहरू गर्न सकिन्छ र कस्तो ट्रान्ज्याक्सन गर्दा कनेक्ट आइपिएसको प्रयोग गर्ने र कस्तो कस्तो ट्रान्ज्याक्सन गर्दा ई सेवा, खल्ती, आइएमई पे लगायतका वालेटहरूको प्रयोग गर्ने यसै विषयमा बताउँदैछौँ। Connect IPS Nepal clearing house लिमिटेडले सञ्चालनमा ल्याएको एउटा नेसनल पेमेन्ट गेटवे सिस्टम हो। यसको प्रयोग गरेर कुनै पनि व्यक्तिले कुनै पनि ब्याङ्कको कुनै पनि शाखाको खातामा रियल टाइममै पैसा ट्रान्सफर गर्न सक्छ। मानौ यदि तपाईले कुनै एउटा चेक रिसिभ गर्नुभयो र सो चेकलाई लगेर तपाई सेम ब्याङ्कको खातामा डिपोजिट गर्नुभयो भने तुरुन्तै पेमेन्ट प्राप्त गर्न सक्नुहुन्छ। अदरवाइज तपाई अन्य कुनै ब्याङ्कको खातामा डिपोजिट गर्नुभयो भने अर्को दिनको साँझ मात्रै पेमेन्ट रिसिभ गर्न सक्नुहुन्छ। तर यसको सट्टामा कनेक्ट आइपिएसबाट ट्रान्सफर भयो भने ट्रान्ज्याक्सन हुँदाको बखत नै खातामा पेमेन्ट रिसिभ हुन्छ। यसबाट कुनै पनि सरकारी कार्यालयमा पेमेन्ट गर्नुपर्ने कर, दस्तुर, शुल्क लगायत सबै टाइपको पेमेन्टहरू पेमेन्ट गर्न सकिन्छ। त्यसको लागि सबैभन्दा पहिले rajaswa.fcgo.gov.np मा गएर सही कार्यालय कोड र सही राजस्व शीर्षक सेलेक्ट गरेर भौचर क्रिएट गर्नुपर्छ र त्यही भौचर क्रिएट गरिसकेपछि पेमेन्टमा क्लिक गरेर कनेक्ट आइपिएसमा गएर पेमेन्ट गर्न सकिन्छ। rajaswa.fcgo.gov.np बाट कसरी भौचर क्रिएट गर्ने र पेमेन्ट गर्ने भन्ने विषयमा यसभन्दा अगाडि नै एउटा अलग्गै भिडियो बनाइसकेको छु, जसको लिङ्क तलको डिस्क्रिप्सनमा पाउन सकिन्छ, एकपटक चेक गर्नुहोला। कनेक्ट आइपिएसबाट पेमेन्ट ट्रान्सफर गर्दा ब्याङ्कबाट एकदमै कम चार्जमा डाइरेक्ट ट्रान्सफर हुन्छ। यसरी ट्रान्सफर गर्दा हाम्रो पैसा अन्त कतै गएर होल्ड हुँदैन। चार्जहरूको कुरा गर्दा यसमा एकदमै कम चार्ज लाग्छ। कुनै यस्ता ट्रान्ज्याक्सनहरू पनि हुन्छन्, ती ट्रान्ज्याक्सनहरूमा कुनै चार्ज लाग्दैन, तर नर्मल्ली चार्ज लाग्छ। यसमा रुपिज 500 भन्दा कमको ट्रान्ज्याक्सनमा पर ट्रान्ज्याक्सन 2 रुपिज चार्ज लाग्छ। त्यस्तै 500 देखि 5000 सम्मको ट्रान्ज्याक्सनमा 5 रुपिज चार्ज लाग्छ। त्यस्तै 5000 देखि 50,000 सम्मको ट्रान्ज्याक्सनमा 10 रुपिज चार्ज लाग्छ भने 15,000 भन्दा एबोभको ट्रान्ज्याक्सनमा पर ट्रान्ज्याक्सन 15 रुपिज चार्ज लाग्छ। कतिपय यस्ता ट्रान्ज्याक्सनहरू हुने गर्छन् जुन ट्रान्ज्याक्सनमा कुनै चार्ज लाग्दैन। त्यस्तो ट्रान्ज्याक्सन र चार्जको चार्ट तपाईँ यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। र यहाँ वालेटहरू जस्तै ई सेवा, खल्ती, आइएमई पेमा फन्ड लोड गर्दा कुनै पनि चार्ज लाग्दैन, जुन तपाईँ यहाँ यो चार्टमा देख्न सक्नुहुन्छ। ट्रान्ज्याक्सन लिमिटको कुरा गर्दा मोबाइल एपबाट लगइन गरेर र वेब ब्राउजरबाट लगइन गरेर ट्रान्ज्याक्सन गर्दा अलग अलग लिमिटहरू दिएको छ, जुन तपाईँ यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। जसअनुसार म्याक्सिमम एमाउन्ट भनेको अनलाइनबाट ट्रान्ज्याक्सन गर्दा 10 लाख रुपिज छ भने मोबाइलबाट ट्रान्ज्याक्सन गर्दा 1 लाख रुपिजको ट्रान्ज्याक्सन गर्न सकिन्छ। एक दिनमा अनलाइनबाट र मोबाइल दुवैबाट 100 ट्रान्ज्याक्सन गर्न सकिन्छ। त्यस्तै 1 मन्थमा वेब ब्राउजरबाट लगइन गरेर 50 लाखको ट्रान्ज्याक्सन गर्न सकिन्छ भने मोबाइल एप लगइन गरेर 10 लाखको ट्रान्ज्याक्सन गर्न सकिन्छ। र 1 मन्थभरिमा मोबाइल एप र अनलाइन लगइन गरेर 3000 ट्रान्ज्याक्सन गर्न सकिन्छ। र यसमा पनि केही टर्म एन्ड कन्डिसनहरू रहेका छन् जुन चार्टको तल स्क्रिनमा देख्न सक्नुहुन्छ।
र यो लिमिट 10 चैत्र 2076बाट लागू भएको हो। बीचमा अन्य कुनै सूचना निकालेर यसको लिमिटमा फेरि चेन्ज पनि हुन सक्छ। अर्कोतिर इसेवा, खल्ती, आइएमई पे लगायतका थुप्रै छन्, यी सबैलाई डिजिटल वालेट भनिन्छ। यस्ता डिजिटल वालेटहरूबाट फोन तथा टेलिफोनको बिल पे गर्न, रिचार्ज गर्न अर्थात् टपअप गर्न र रिचार्ज कार्ड पर्चेज गर्न पनि सकिन्छ। यहाँनिर टपअपको सेक्सनबाट मोबाइल नम्बर र एमाउन्ट इन्टर गरेर सिधै मोबाइलमा ब्यालेन्स लोड गर्न सकिन्छ भने रिचार्ज कार्डको सेक्सनबाट एमाउन्ट इन्टर गरेर प्रोसिड गरिसकेपछि जसरी रिचार्ज कार्ड स्क्रैच गर्दा पिन पाउन सकिन्छ त्यसरी नै एउटा पिन नम्बर पाइन्छ र त्यस पिनलाई सजिलै जुन कुनै पनि मोबाइलमा रिचार्ज गर्न सकिन्छ। मतलब एनटी रिचार्ज कार्डकोबाट एनटिसीको मोबाइल रिचार्ज गर्न सकिन्छ भने एनसेल रिचार्ज कार्डबाट एनसेलको मोबाइल रिचार्ज गर्न सकिन्छ। एनटिसीको पिन लगेर एनसेलमा रिचार्ज गर्न खोज्यो भने रिचार्ज हुँदैन। डिजिटल वालेटहरूबाट इलेक्ट्रिसिटी त लगायत त्यस्तै टिभीहरूमा BBN, मेरो TV, SIM TV, sky TV लगायत सबै टिभीहरूको पेमेन्ट गर्न सकिन्छ। बसहरूको टिकट निकाल्न सकिन्छ, स्कुल कलेजहरूको फी पेमेन्ट गर्न सकिन्छ, कुनै पनि ब्याङ्कको कुनै पनि क्रेडिट कार्डको बिल पेमेन्ट गर्न सकिन्छ। तर क्रेडिट कार्डको बिल पेमेन्ट गर्दा चार्ज लाग्ने गर्छ र क्रेडिट कार्डको बिल कनेक्ट आइपिएसबाट पनि पेमेन्ट गर्न सकिन्छ। कनेक्ट आइपिएसबाट क्रेडिट कार्डको बिल पेमेन्ट गर्दा माथि बताए अनुसारकै ट्रान्जेक्सन चार्ज लाग्छ। डिजिटल वालेटबाट क्रेडिट कार्डको बिल पेमेन्ट गर्दा अलग किसिमको चार्ज लाग्छ, यसलाई केही छिनपछि डिस्कस गरौँला। त्यस्तै इन्सुरेन्स तथा फाइनान्सहरूको इएमआई पे गर्न सकिन्छ, क्यापिटल मार्केटहरूको फी पे गर्न सकिन्छ, त्यस्तै थुप्रै सिनेमा हलहरूको टिकट पनि पर्चेज गर्न सकिन्छ। साथै डिजिटल वालेटहरूबाट कुनै पनि इन्टरनेटको बिल पे गर्न सकिन्छ र कुनै पनि डोमेस्टिक एयरलाइन्सको टिकट पनि यहाँबाटै पर्चेज गर्न सकिन्छ। कनेक्ट आइपिएसमा ब्याङ्कको एकाउन्टलाई युज गरेर त्यहाँबाट डाइरेक्ट फन्ड ट्रान्सफर हुन्थ्यो भने इसेवा, खल्ती, आइएमई पे लगायतका डिजिटल वालेटमा भने ब्याङ्क एकाउन्टलाई युज गरेर फन्ड ट्रान्सफर हुँदैन। यसमा ट्रान्जेक्सन गर्नको लागि पहिले यी वालेटहरूमा क्यास लोड गर्नुपर्ने हुन्छ। कुनै पनि ब्याङ्कको कुनै पनि शाखाबाट इसेवा, खल्ती, आइएमई पे जस्ता डिजिटल वालेटहरूमा क्यास लोड गर्दा कुनै ट्रान्जेक्सन फी लाग्दैन। तर वापस फेरि यिनै इसेवा, खल्ती, आइएमई पे लगायतका डिजिटल वालेटहरूबाट ब्याङ्कमा फेरि फन्ड ट्रान्सफर गर्नु पर्यो भने त्यसमा भने अलग्गै चार्ज लाग्ने गर्छ। नर्मल्ली भन्नुपर्दा कनेक्ट आइपिएसमा भन्दा डिजिटल वालेटहरूमा ट्रान्जेक्सन फी धेरै हुने गर्छ। तर कनेक्ट आइपिएसमा ट्रान्जेक्सन गर्दा कुनै क्यासब्याक पाइँदैन। तर आइएमई पे, खल्ती, इसेवा लगायतका डिजिटल वालेटहरूबाट ट्रान्जेक्सन गर्दा क्यासब्याक पनि पाउन सकिन्छ। रिचार्ज कार्डहरूको कुरा गर्दा प्रत्येक रिचार्ज कार्ड बापत 2 देखि 3.5% सम्म क्यासब्याक पाउन सकिन्छ। यदि तपाईँ डिजिटल वालेटबाट 1000को रिचार्ज गर्दै हुनुहुन्छ भने तपाईँले 20 रुपिसदेखि 35 रुपिससम्म क्यासब्याक पाउनुहुन्छ, अर्थात् कमिसन पाउनुहुन्छ। कनेक्ट आइपिएसलाई युज गरेर टपअप गर्दा कुनै किसिमको कमिसन पाइँदैन। कनेक्ट आइपिएसले डाइरेक्ट ब्याङ्क एकाउन्ट युज गरेको हुन्छ, त्यसैले त कनेक्ट आइपिएसमा ब्याङ्क एकाउन्ट लिङ्क गर्न त्यहाँबाट एउटा फर्म डाउनलोड गरेर ब्याङ्कसम्म लगेर छोडिदिनुपर्छ। कनेक्ट आइपिएसभित्र कुनै पनि अलग्गै एकाउन्ट बनेर त्यसमा फन्ड रहेको हुँदैन। तर इसेवा, खल्ती, आइएमई पे लगायतका डिजिटल वालेटहरूमा त्यही एउटा एकाउन्ट बनेर त्यहाँ फन्ड रहेको हुन्छ, जुन फन्ड ब्याङ्कबाट लोड गर्नुपर्ने हुन्छ। ब्याङ्कको अलावा डिजिटल वालेटमा डेबिट कार्ड तथा क्रेडिट कार्डबाट पनि फन्ड लोड गर्न सकिन्छ, तर त्यसको भने अलग्गै चार्ज लाग्छ। यो भिडियो हेरिसकेपछि हामीले बुझ्यौँ इसेवा, खल्ती, आइएमई पे लगायतका डिजिटल वालेटहरूमा एउटा एकाउन्ट हुने गर्छ जसमा हाम्रो फन्ड रहेको हुन्छ। हामी त्यो फन्ड ब्याङ्कबाट लोड गर्न सक्छौँ र त्यही फन्ड युज गरेर recharge card, telephone bill, electricity bill लगायतका थुप्रै युटिलिटीहरू पेमेन्ट गर्न सक्छौँ र यसरी पेमेन्ट गर्दा हामी क्यासब्याक पनि पाउन सक्छौँ, जुन हाम्रो लागि फाइदा पनि हुन्छ। र कनेक्ट आइपिएसको प्रयोग गरेर सरकारी संस्थानहरूमा कर, दस्तुर लगायतका पेमेन्टहरू गर्न सक्छौँ, त्यो पनि एकदमै कम चार्जमा।
त्यस्तै इसेवा, खल्ती, आइएमई पे लगायतको एकाउन्ट क्रिएट गर्न घरमै बसी बसी इन्टरनेटको माध्यमबाट गर्नु सकिन्छ, त्यसको लागि कहीँ जानु पर्दैन। तर कनेक्ट आइपिएसको एकाउन्ट क्रिएट गरेर ब्याङ्क एकाउन्ट लिङ्क गर्नको लागि एउटा फर्म डाउनलोड गरेर ब्याङ्कमा लगेर दिनुपर्छ, जसको लागि केही टाइम पनि लाग्छ। र कनेक्ट आइपिएसको एकाउन्टमा कुनै पनि फन्ड रहँदैन, ब्याङ्कसँग डाइरेक्ट लिङ्क हुन्छ र त्यही एकाउन्टबाट ट्रान्सफर गर्न सकिन्छ, ट्रान्जेक्सन गर्न सकिन्छ। क्रेडिट कार्डको बिल, इएमआई लगायतका केही यस्ता ट्रान्जेक्सनहरू डिजिटल वालेट र कनेक्ट आइपिएस दुवैबाट पेमेन्ट गर्न सकिन्छ। र क्रेडिट कार्डको बिल कनेक्ट आइपिएसको थ्रु पेमेन्ट गर्दा ट्रान्जेक्सन फी लाग्छ र कनेक्ट आइपिएसमा कम ट्रान्जेक्सन फी लाग्छ र डिजिटल वालेटबाट पेमेन्ट गर्दा अलि बढी ट्रान्जेक्सन लाग्छ। त्यस्तै मोबाइल टपअपको फेसिलिटी कनेक्ट आइपिएसमा पनि रहेको छ। कनेक्ट आइपिएसबाट मोबाइल टपअप गर्दा कुनै क्यासब्याक पाइँदैन, तर इसेवा, खल्ती, आइएमई पे लगायतका डिजिटल वालेटहरूबाट टपअप गर्दा 2% देखि 3.5% सम्मको क्यासब्याक पाउन सकिन्छ, जुन हाम्रै लागि फाइदाको कुरा हो। त्यसैले अब हामीले बुझ्यौँ कनेक्ट आइपिएसको साथसाथै हामीसँग एउटा डिजिटल वालेट हुनु पनि जरुरी छ, जुन अलग अलग काममा अलग अलग समयमा काम लाग्ने गर्छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कुनै सल्लाह तथा सुझावहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस भिडियोलाई लाइक गर्न नभुल्नुहोला। साथै हाम्रो यस टेकटक नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई हिट गर्न पनि नभुल्नुहोला, किनकि जब हामी कुनै नयाँ भिडियो लिएर आउँछौँ त्यसको नोटिफिकेसन सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। अब हामी अर्को भिडियोमा टेक्नोलोजी सम्बन्धी अर्को कुनै यस्तै जानकारी लिएर आउनेछौँ। अहिलेसम्म भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद।